एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत आज नेपालले आफ्नो तेस्रो खेलमा भियतनामको सामना गर्दैछ। यसअघि लाओस र मलेसियासँग पराजित भएको नेपालका लागि यो खेल पुनरागमनको अवसर हुनेछ। घरेलु रङ्गशाला नहुँदा होम एन्ड अवेका दुवै खेल भियतनाममा खेल्न लागेको नेपाल जितविहीन यात्राको अन्त्य समेत गर्ने योजनामा छ।
नेपाली फुटबल टिम एएफसी एसियन कपको छनौट खेल्न तयार छ। प्रशिक्षक म्याट रसले बङ्गलादेशसँग खेलेको टिममा 6 परिवर्तन गरेका छन्। यसअघि अन्डर 23 टिममा रहेका खेलाडी समेत सिनियर टिममा फर्किएपछि नेपाली टिम राम्रो तयारी गरेर भियतनाम गएको हो। तर अहिले नेपाली टिममा उत्साह र आत्मविश्वासको कमी छ। कारण हो पछिल्लो समयको नेपालको राजनीतिक घटनाक्रम, बाढी पहिरो र आफ्नै खेलको लय। छनौटको पहिलो खेलमा मलेसियासँग 2-0ले पराजित भएको नेपालले दोस्रो खेलमा लाओससँग 2-1 को हार बेहोरेको थियो। लगातार दुई हारपछि नेपाल समूहको पुछारमा छ। साथै नेपालको फिफा वरीयतामा पनि स्थान खस्किएको छ। अर्कोतिर एएफसीले दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय रङ्गशालाको मान्यता दिन अस्वीकार गरेपछि घरेलु रङ्गशालामा खेल्नुपर्ने खेल विदेशी भूमिमा खेल्नुपर्ने बाध्यता छ। यसअघिका दुवै खेलमा हार बेहोरिसकेको टोलीलाई अब भने प्रदर्शनको दबाब छ। प्रशिक्षक म्याट रसको प्रशिक्षणमा अहिलेसम्म नेपालले 5 खेल खेलेको छ। पहिलो खेलमा सिङ्गापुरलाई 1-0ले हराए यता नेपालले जित निकाल्न सकेको छैन। त्यसपछि नेपाल मलेसिया र लाओससँग पराजित भयो। हङकङ र बङ्गलादेशसँग भने गोलरहित बराबरीमा रोकिएको छ। भियतनामले भने पछिल्ला 5 खेलमा 4 जित हासिल गरेको छ। नेपाललाई हराएको लाओस विरुद्ध भियतनामले 5-0 को फराकिलो जित निकालेको थियो। त्यसैगरी उसले फाइनलमा थाइल्यान्डलाई हराएर भर्खरै मात्र एएफएफ च्याम्पियनसिप जितेको थियो। तर पछिल्लो खेलमा मलेसियासँग पराजित भएपछि भियतनाम फेरि जितको लयमा फर्किने योजनामा छ। भियतनाम दुई खेलमा 3 अङ्कसहित छनौटको दोस्रो स्थानमा छ। 6 अङ्क जोडेको मलेसिया शीर्ष स्थानमा छ भने नेपालले दुई खेलमा अङ्क जोड्न सकेको छैन। 4 गोलको सामना गरेको नेपालले अहिलेसम्म 1 गोल मात्रै गर्न सकेको छ। त्यसैले नेपालले आउँदा खेलमा भने संयमित भएर खेल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।